नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 3आना जग्गा लिएर आएको छु। काठमाडौँ गोकर्ण मन्दिरबाट 1 किलोमिटर भित्र जगटोल हाइटमा रहेको छ। चारकुना मिलेको राम्रो जग्गा रहेको छ। यदि तपाईँहरू काठमाडौँ गोकर्णतिर राम्रो खालको जग्गाको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो जग्गा चाहिँ मेरो पछाडि भएको यो जग्गा नै रहेको छ भने चारकुना मिलेको 13 फिटी बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। काठमाडौँ गोकर्णतिर यस्तै राम्रो आकर्षक जग्गाको खोजीमा हुनुहुन्छ भने यो जग्गा तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो जग्गाको अगाडिको मोडा यहाँहरूले 30 फिट पाउन सक्नुहुनेछ भने यो लम्बाइमा यहाँहरूले 39 फिट चान्चुन पाउन सक्नुहुनेछ। यो जग्गासम्म आउनका लागि यहाँहरू काठमाडौँ चाबेल बौद्ध हुँदै जोरपट्टि चोकमा आएर गोकर्ण सुन्दरीजल जाने बाटो हुँदै आउनुपर्ने हुन्छ। गोकर्ण मन्दिर आएर यहाँहरूले देब्रेपट्टि साइडबाट छिरेर मेराडोल हुँदै यो जग्गासम्म आउन सक्नुहुनेछ। यदि तपाईँहरू बौद्ध आरुबारीबाट आउँदै हुनुहुन्छ भने जोगटोल डाँडाबाट आएर यहाँहरू दाहिनेपट्टि साइडबाट छिरेर यो जग्गासम्म आउन सक्नुहुनेछ। साह्रै राम्रो चारकुना मिलेको जग्गा रहेको छ। यो जग्गा लिएर यहाँहरूले तुरुन्तै घर पनि बनाउन सक्नुहुनेछ भने लिएर राखेर यहाँहरूले छिट्टै फाइदा पनि खान सक्नुहुनेछ। हाइटमा राम्रो जग्गा रहेको छ भने वरिपरि घरै घर बनिसकेको छ। यहाँहरूले खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो जग्गामा ब्याङ्किङको पनि सुविधा रहेको छ भने जग्गा धनीले बताएअनुसार यो जग्गाको मूल्य पराना 25 लाख बताउनु भएको छ। यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने जग्गा धनीले बताउनु भएको छ। स्क्रिनमा नम्बर राखिसकेको छु, सिधा कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर भाउ मिलाएर यहाँहरूले लिन सक्नुहुनेछ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।